टुलाई।
तिमी त कहिले कहिले बिरालोसँगै सुत्छ अरे नि त हो नानी?
अँ, म बिरालोसँग सुतिरहेको हुन्छु भेनाजु जहिले।
है।
बरु कुकुर पाल्यो भए चाहिँ मजा आउँथ्यो तँलाई।
बिरालो जन्मियो।
कुकुर त पाल्न हुन्थ्यो, अब के गर्नु, कुकुरले घोडा चढ्ला भने त।
फेरि कुकुरले फेरि जन्माइदिएला नि, कुकुरै जन्माइदिएलिस् फेरि।
साँच्ची एउटा कुरा भनौँ, अब यो सत्य कुरा हो कि असत्य कुरा हो त्यो त अब भगवानै जानौँ। कुकुरसँग हामीले सेक्स गऱ्यो भने चाहिँ त्यो सेक्स गर्दाखेरि चाहिँ त्यो लिङ्ग हुन्छ नि कुकुरको, त्यो चाहिँ केटी मान्छेको पस्यो भने पस्या पस्या हुन्छ अरे, अर्कै अर्कै हुन्छ अरे।
ट्राई गर त एकचोटि, ट्राई गर त ओइ गिनी, अनि मलाई भन् त।
भिनाजु।
हजुर। किन हाँस्या? यो भोलि भाइरल हुन्छ गाइज।
तपाईँको सम्झेर।
तपाईँहरू यार यो जे पाइ त्यो अपलोड नगर्नु न यार। मलाई 50 जनाले सेयर गर्यो होला यार यो यस्तो यो। अब बोल्न मन लागेको छ होइन सालिना?
तँलाई भने होइन के माचिकनी यहाँ कमेन्ट कुदाउनलाई भनेको हो के? यो अर्पण केसी भन्ने रन्डीले यहाँ कमेन्ट कुदाउँदैछ के?
थाहा छ।
एकचोटि उठ्दैन कान्छी, अब बुबु हेरिदिनु पर्छ है। खतरा हुन्छ है, खतरा हुन्छ। गिनीको पुती राम्रो पुती राम्रो नभए सबलाई थाहा छ है। ठन्केर बुबुको निप्पल मसाना यसरी माचिक्ने रन्डी।
लु त फालिस।
फाले यार, तैँले फालिस् कि फालिनस्? ओइ ओइ डक्टर लाडो होइन, नसोच नसोच, तँलाई एउटा कुरा भन्छु, नरिसाइस् ल।
छैन हौ। के कुरा हो, म कहाँ रिसाउँछु?
के अरे, तँलाई नि कतिजनाले चाहिँ केटा नि होइन केटी नि होइन तेस्रो लिङ्गी भन्छ क्या हो?
किनभने तिमी र दुर्गेश थापा,
गाइज डबल ट्याप गरौँ न हौ, डबल ट्यापै नगरिकन के वात्त परेर हेरेर।
तिमी र दुर्गेश थापा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो रे नि त भने के?
अँ हो नि भिनाजु, कसरी थाहा पाउनु भयो?
किनभने त्यसले पनि गीतमा म्याथ सिक्ने भन्छ, तिमी पनि लाइभमा म्याथ सिक्ने भन्छ। अनि
म्याथ सिक्ने भए कापी कलम ल्याए।
गिनी
हजुर।
एकचोटि हाँसिदेऊ नि त साली नानी।
हाँसी त रहेछ।
अलि पर जा भन्नु।
अलि पर जाऊ त, यसो हेरौँ साली नानी कस्तो भएछ।
भयो भिनाजु, आफ्नै आफ्नै बुढीको हेर्नु।
ए आज भनेपछि आज निकै
आज थाकेको छु भिनाजु ठ्याकानेर।
गोविन्देसँग
अँ
गेम खेले हो गोविन्देसँग।
हो, त्यो खाते मुला
गोविन्दले त गोविन्देको सपोर्टर त कडा छ, तिमीहरूलाई त हराइहाल्छ।
मात्रै नत्र त म चाट्छु त्यसलाई त।
गोविन्देले त हराइहाल्छ तिमीहरूलाई।
यत्रको हराउँछ मुला, हराउँदैन भिनाजु।
हो, गोविन्देको सपोर्टर धेरै छ क्या।
गाइज सबैजनाले डबल ट्याप गर्नु। यो मुला। अनि तँलाई भेनाजुको माया लाग्छ?
लाग्छ।
हाँसेको नि त नक्कली।
माया नलाग्ने भए त भिनाजु भिनाजु भनेर बोलाउँदै बोलाउँदैन थिएँ नि सुरुमै।
नाटक गरे होला यार साली नानी।
के?
एउटा केटा आजभोलि टिकटकमा आउनै छोड्यो केटी, त्यो अबुधाबीतिर बसेर त्यो परदेशीको जिन्दगी यस्तो हो भन्दै त्यो एउटा
को? ए नेपालमा गयो त हो?
नेपाल गएर हाल्दैनन् त्यसले भिडियो हो र।
हाले त मेसेज गरेको छु ल दिदी हाँस।
साल नानीले अर्को बिरालो किनेर ल्यायो फेरि।
अँ, त्यो बिरालो मऱ्यो नि भिनाजु, त्यो मरे बेलामा म लाइभ पनि नआएर कस्तो रोएर बस्या, पछि अनि यो किनेर ल्याएँ।
अनि यो तिमीलाई कुकुर मन पर्दैन हो? उसलाई बिरालो मन पर्ने रहेछ नि।
म एउटा बिरालो किनिदिन्छु भन्नु।
दिदी तपाईँ गर्भवती हो रे हो त? दिदी तपाईँ प्रेग्नेन्ट छ अरे हो?
अँ।
अँ गिनी स्याहार्न नेपालबाट आउँछु भन्दै थिएँ।
अँ।
यस्तै बेला मौका हुन्छ साल नानी दिदीले छोड्ने।
अँ, त्यो पनि हो। आया, कसम यो भिनाजु कुरा चाहिँ मलाई खतरै लाग्छ क्या।
मनपर्छ?
अँ।
भोलि फेरि मेरो बुढो उडाइदिलिस् नि तैँले।
उडाउने मात्रै होइन, गुडाइदिन्छु म।
तर तिमीले त मलाई टाइम पास गर्छ भन्ने मलाई थाहा। हँ?
कसरी?
किनभने तिमीले बोयफ्रेन्ड फेरिरहन्छौ के?
लामो फेऱ्यो तपाईँलाई थाहा रहेछ। बोयफ्रेन्ड अहिलेसम्म यो मुखले बोल्ने र मुखले बोल्ने र चाकले बोल्नेमा धेरै फरक पर्छ भिनाजु।
होइन, मलाई त तिमी त्यस्तै लाग्छ के।
हामी मुखले बोल्ने पर्छौँ, मान्छेहरू चाकले बोल्ने पर्छौँ, यस्तोमा धेरै फरक परिरहेको हुन्छ।
होइन, तिमी खासै डिप लभ गर्ने खालको केटी त होइन।
किन, कसरी थाहा भयो तपाईँलाई?
ल म ज्योतिषी हो त।
के थाहा, के थाहा म कसैलाई डिप लभ गरी पो रहेको छु कि तपाईँलाई थाहा छ? थाहा छैन नि।
खै त्यस्तो त छैन होला साली नानी, खै।
तर गर्न चाहिँ म डिप लभ गर्थेँ, अब के गर्नु, एक ठ्याक नो कन्ट्याक्ट आउँछ नि केटाहरू।
पहिला गऱ्यो होला, अब त गर्दैन। दिदीहरू मैले कस्तो
हजुरले साली खतरा पाउनु भएछ नि रे। अँ साली त खत्रै छ नि।
अँ भिनाजुको त म खत्रै साली हो नि, खत्रै। भिनाजुको लागि त जे भने त्यही दिनेवाला साली छ फेरि गाइज।
भेनालाई त रोटी चाहियो।
दुध रोटी त तपाईँकै छेउमा छ भिनाजु, आफसे आफ पाकिरहेको।
साली नानीको चाहियो नि त स्पेसल।
कति खान्छ है दिदीको मात्रै आउन त, अब साली नानीको नि खाऊ।
भोलि फेरि न्युजमा हालिहाल्छ यार। Guys, I'm sorry, good night.
अँ त्यो चाहिँ हो भिनाजु, भोलि न्युजमा चाहिँ आउँछ आउँछ ल।
हामीलाई पनि यस्तो साली एउटा मिलाइदिन पर्यो रे। कडा रे। अँ सम्धि कडा चाहिँ सम्धि कडा। गाई सबैजनालाई वेलको ढे।
ए दिदी कति बोलेको क्या, चुप लाग्नु न, यहाँ साली भिनाजुको कुरा छ, प्या त्या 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 कराइरह हौ अगाडि बसेर।
साली नानी तिमी एकचोटि उभियौ त आज कस्तो देखाइरहेछौ हेरौँ।
भिनाजु मेरो त दामी छ कपडा।
हो र।
खोइ देखेन।
गाइज सबैजनाले गिनीलाई डबल ट्याप।
अलि पर जाऊ न।
भिनाजु त फेरि मेरो तिख्रामै फिदा हुन्छ र पो त, होइन त भिनाजु?
बिहोसै हो नि तिम्रो भेनाजु त त्यो देखेपछि त।
यता आउनु न, यता आउनु, कहाँ उता लुकेर बस्या हो क्या? अनि बुढीको चाकतिर गएर सुत्ने अनि सालीको तिख्रा मन पराएर हुन्छ त?
त्यही
देब्रे आँखाले छड्के छड्के हेरिरहेको छु कि साली नानीको त।
कहाँ छड्के आँखाले हेर्ने हो, सिधा आँखाले हेर्ने हो। अब त दिदीले नै लैदा भनिसके अनि।
अनि अहिले दिदीले मुड्कीले हानिहाल्छ, त्यही भएर छड्के आँखाले हेर्दैछु कि सालीलाई।
ओ दिदी तपाईँले छड्के आँखाले, ए तपाईँले भिनाजुलाई मुड्कीले हान्नुहुन्छ हो?
तैँले देखा चाहिँ।
मैले देखाएको छैन।
अरे खलास। तँलाई भेना मन पर्यो मात्र भन्न, म टिका लाएर दिन्छु।
त्यो तिमीले के तिमीलाई त्यो हे गर्मी भन्ने गीतमा डान्स गर्न आउँछ?
टिका लाउनु पर्दैन भिनाजु। आउँछ। हाई गर्मी हो कि हे गर्मी हो?
अँ त्यसमा एउटा स्टेप हानिदियो त ल।
भिनाजु म त चलाएको चलाएकै गर्ने हो भिनाजु, म त समात्या समात्यै गर्ने हो।
के समाउँछ भन्छ यो गिरी फेरि।
बिरालो
रालो।
रालो।
हाँस्छु फेरि। सबै सुन्छ है, कान त टाट्टो छ है यो।
गाई सबैजनाले खोइ त डबल ट्याप गरौँ न, यति गिनीलाई त जिताउन सक्दैनन् कस्ता।
गिनी त मेरो फेभरेट साली भइयो यार।
अँ भिनाजु तपाईँ त मेरो लास्टै फेभरेट भिनाजु क्या। तपाईँहरू जस्तो दिदी भिनाजु मैले काहीँ पनि भेटाइनँ कि ल टिकटक भरिमा है। छाडा पोल्नेमा गोविन्दे चोर भेटाएँ, अनि
गोविन्द त पागल हो।
राम्रोमा दिदी भिनाजु भेटाएँ होइन, जिस्काउनुमा अब भिनाजु हेरे भिनाजु ओइ माचिस के लाग्यो यो माचिस के हो दिदी यो?
तिमीलाई झोला लगाइदियो,
मलाई के थाहा छ?
यस्तै राम्रो देखिँदो रहेछ तिमीलाई त।
ओ नि बोल्दा बोल्दै आफै आएको क्या।
गाई सबैजनाले डबल ट्याप गाई। म्याच जित्ने भए उयोसँग गिनीसँग गयो हुन्छ।
छाडामा गोविन्दे भेटाए।
कोही
हारेपछि आएको रे वइ त्यो गिनी।
कसले भने?
कोही कोहीको त 2 दिन।
उयो भन्दै
होइन होला है।
ऊ हारेपछि आउँछ त्यो टिकटकमा त्यस्तै रे।
साली नानी अनि आज के खायो त तिमीले?
भिनाजु केही खानै पाएन, खाने चिजहरू सबै सकिहाल्यो।
सँगै भएको भए त साली नानीलाई मैले मासु किनेर बनाएर खुवाउँथेँ, अब के गर्ने टाढा पर्यो।
है आमा नि त भिनाजु त्यस्तो नभगाउन
होइन नि साली नानी,
अनि साली त
चोखो कुरा गरेको भिनाजीले त्यस्तो झुट बोले होइन। होइन त बुढी मैले बनाउँदिनँ त।
भिनाजुलाई नेपाल पठाउनु दिदी, तपाईँ त्यहीँ बस्नु, भिनाजुलाई मसँग पठाइदिनु।
तँ आइज न, त आउने बित्तिकै सर्लक्कै म जान्छु।
चिन्दा पनि चिन्दैन होला हौ यसले है, भेटे पनि चिन्दैन।
मैले देखाएको थिएँ तपाईँहरूको टिकटक, त्यो बहिनीसँग लुखुर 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 हिँडेको।
ला कहाँ?
हो र?
अनि एयरपोर्टको।
एयरपोर्टको?
मलाई कस्तो चित्त दुखेर मलाई लिन आउनु पर्ने ठाउँमा अर्को केटीलाई लिन गइरह।
म त लास्ट म। अनि साल नानी आउँदैनौ तिमी? आउँदिन दिदी, म नेपालमै ठिक छु भन्छौ अनि।
दिनु परेर क्या, तपाईँ हेर्नु परेर यहाँ गाइजहरूले।
केही गरे छैन हौ छ्या।
कति मातेको, कति मातेको क्या, कति मातेको।
हो, यसले त्यो बिरालोलाई धेरै चलाउँछ छौ छौ छौ, हेर कस्तो चिज हो त।
गाइस सबैजनाले खोइ त डबल ट्याप गरौँ न हौ सबैजनाले। फर्स्ट सेकेन्ड थर्ड भिडियो पनि हेर्नु होला गाइस, फलो गरौँ है।
दिदी हेर्नु न कस्तो छ यो।
वा मलाई मन पर्दैन यो बोक्सी बिरालो, उत्लै जा।
म तपाईँलाई यसरी हेरिरह।
छ्या, यसले राति चुस्न आउँछ, उत्लै जा।
चुक्दैन होला त्यस्तो हुन्न।
बिरालो बोक्सी।